एक्लै छ, अब कहाँ लगेको हो मलाई, भरे बेचिदियो भने चाहिँ तपाईँहरू आउनुहोस् ल मलाई खोज्दै, नभए त हरन चाहिँ फ्रीमा बाँड्छ कि क्या हो है सिलगढीमा। Hello everyone, welcome back to my YouTube channel B Vlogs. धेरै समयको बादमा भ्लगिङ गर्दैछु, धेरै समयको ग्याप थियो, तपाईँहरूले मलाई अब त चिन्नु पनि छोड्नु भइसक्यो होला है। र यति राम्रो मौसम भएको छ र अहिले बजेको छ 12:30 भइसकेको छ। सो it's probably afternoon. के को भ्लग हुनु गइरहेको छ भने चाहिँ I'm going on a trip and I too am shocked. अचानक ट्रिप प्लान भयो, एउटा ठाउँ जाने इच्छा चाहिँ थियो तर अचानक आज जाने भन्ने प्लान भयो होइन। अनि चाहिँ म रेडी भइसकेको छु, आमाले सामानहरू रेडी गरिदिनु हुँदैछ।
खै गाडी? ए, रातो गाडी।
अनि अब ट्रिप चाहिँ छोटो होइन, धेरै लामो ट्रिप हुनेछ, लामो भन्दा पनि टाढोको यात्रा हुनेवाला छ।
त उँभो गएको जस्तो लाग्यो, उँभो गएको जस्तो लाग्यो।
सो तपाईँहरू मसँगै जाउँ है त, कहाँ कहाँ पुग्छु के के गर्छु देखाउँदै जान्छु। म अहिले भन्दिनँ म कहाँ जाँदैछु भनेर।
ल ल नि, एलएस एक बोरा राखिदिनु है।
सो भेटौँ है त। अहिले म चाहिँ रेडी भएर निस्किसकेको छु। गाडी बाइक केही नलिई जाँदैछु, म अर्कै गाडीमा जाँदैछु। This is gonna be a solo trip. अन्त ए उल्टा पो देख्दो रहेछ। अब गाडी पर्खिनु पर्ने छ, 1 बज्नु आँटिसकेको छ। मलाई अहिले चाहिँ जानुपर्ने छ सिलगढी। सो अब यहाँ गाडी पर्ख्यौँ, कहाँ कहाँको गाडी पाउँछ। अन्त अब डाइरेक्ट त पाउँदैन होला, 1 बजिसक्यो दिउँसोको होइन। अब कहाँसम्मको पाउँछ हेर्दै त्यहाँबाट रोकेर जाँदै जाँदै गरौँ। गाडी पाइसकेको छु, गाडी पनि सानोतिनोमा जाँदैन, हामी भिआइपी गाडीमा हो, यहाँ पछाडि गाईसँग होइन। मैले चाहिँ रम्फूसम्मको गाडी पाइसकेको छु एकदम। र यहाँनिर चाहिँ साथीसँग, साथीले चाहिँ नआउने अरे मेरो भ्लगमा हो, म फेमस भएपछि, म भाइरल भएपछि मात्रै आउने भन्यो। केही छैन, म उहाँ साथीलाई भाइरल भएपछि एकदम ल्याउने छु भ्लगमा। र अब चाहिँ हामी रम्फूतर्फ लागिसकेका छौँ। म चाहिँ आइपुगिसकेको छु रम्फू, उयो गाडीमा आएको थिएँ म होइन। अब चाहिँ म यहाँबाट सिलगढी जानुपर्ने हुन्छ। यहाँ अगाडि स्ट्यान्डबाट के पाउँछ होला बस गाडीहरू, हेरौँ के पाउँछ। अनि अहिले चाहिँ बजिसकेको छ 2। मैले चाहिँ गाडी पाइसकेको छु। हामी कति 4 5 6 7 8 जना भयो, अब 2 जना चाहियो, 10 जना भएपछि हुन्छ। अनि अहिले चाहिँ गाडीमा बसिरहेको छु। सिलगढी भन्ने ठाउँ आइपुगिसकेको छु। फेरि गाडीबाट झरेँ होइन। अन्त चाहिँ के भन्छ ला, अब फर्स्ट टाइम सिलगढी आएको होइन। यहाँनिर त मान्छेहरू बेच्छ अरे, ला चोरी पुरा हुन्छ अरे, मान्छेहरू बेच्छ अरे भन्ने सुनेको थिएँ। मलाई त पुरा डर लाग्यो, अब कहाँ जानु कसरी जानु केही याद छैन होइन। फर्स्ट टाइम सिलगढी आएको, मलाई त पुरा डर लाग्यो। गाडीले पनि ल्याएर कहाँ छोडिदियो छोडिदियो भन्नु पनि मिल्दैन होला होइन। आइपुगिसकेँ सिलगढी। अब यहाँबाट चाहिँ आज यता बस्छु, त्यहाँबाट भोलि यहाँबाट फेरि फर्दर जान्छु। सो अब त्यस्तै हो होइन। कति मेरो अनुहार देखाउनु है, एकछिन सिलगढी देखाइदिन्छु ल। ए अब टोटोले त अन्त हान्ला जस्तो गर्छ त, पुरै हुन्छ नि अब भिआइपी जस्तो आएर झन्डै हान्यो नि, मानेर छ नि यसले त। सिलगढी अब हेरेको बेसी नहेर्नु ल, सिलगढी भयो हाला। हरन चाहिँ फ्रीमा बाँड्छ कि क्या हो है सिलगढीमा। टोटोमा चढिसकेको छु होइन। अन्त फर्स्ट टाइम चढेको, यस्तो पनि हुँदो रहेछ। यो केले कुद्दैछ पनि हो, तेल हाल्ने ठाउँ पनि छैन, कसरी तेल हाल्यो कुद्दो रहेछ यसरी नै। अब केही याद छैन होइन। अन्त कोही छैन, एक्लै छ। अब कहाँ लगेको हो मलाई, भरे बेचिदियो भने चाहिँ तपाईँहरू आउनुहोस् ल मलाई खोज्दै, नभए त फेरि टेन्सन हुन्छ नि त बेचिदियो भने त होइन फेरि। अन्त चाहिँ अब कहाँ लगेको केही यादै छैन, टेन्सन पो भयो यस्तो त। अन्त यहाँ के के को बच्चाको त्यो भिडै रहेछ फेरि होइन। अन्त खै गल्ली गल्लीबाट लग्यो, कहाँ लगेको याद छैन। यहाँ चाहिँ यस्तो रहेछ होइन। अब यहाँ त पण्डाल पो बनाउँदो रहेछ त दुर्गा पूजाको चाहिँ यहाँ खतरा होइन, यस्तो रहेछ। अनि ए टोटोहरूले पनि हिर्काउला जस्तो गर्छ होइन, टेन्सन बनायो नि हो। अन्त थेत्तेरिका यहाँ ऊ घाम ढलेको जस्तो हुँदैछ अब हो। यहाँ चाहिँ यस्तो छ। अहिले भने चाहिँ म हराउँदै हराउँदै भए पनि सिलगढी फर्स्ट टाइम आएर टोटोहरूले झन्डै किच्याउँदै ओर्दै टोटोको भैयाले एकछिन किडन्याप गर्दै भए पनि आइपुगिसकेको छु।
अरूलाई चढाउन पहिला।
कहाँ भन्नुहुन्छ भने कहाँ हो कहाँ, किनभने फर्स्ट टाइम आएको याद छैन होइन। त्यस्तो होइन, म चाहिँ दिदीको घरमा आइपुगिसकेको छु र आजको लागि मेरो होटेल चाहिँ यही हुनेवाला छ। अनि भोलि बिहानै फेरि मेरो ट्रिप स्टार्ट हुनेवाला छ।
पहिला खुलेर
सो the high भनिदिनु त, हजुरआमा हाई भनिदिनु।
आयो हो भाइ, आइपुग्यो।
हजुरआमाले हराउँदै हराउँदै आएको नि हजुरआमा, अनि फर्स्ट टाइम सिलगढी आएको बाटो नचिनेर।
किन? ए
ओके गाइस, आजको भ्लगमा यति नै। अब भोलि फेरि कहाँ जान्छु कसरी जान्छु देखाउँदै जान्छु है। बेसी लामो बनायो भने पनि हेर्दैन, फेरि मै त हेर्दिनँ अर्काको लामो भयो भने होइन, त्यस्तै हुन्छ। So thank you for watching त भन्नै पऱ्यो जसले लास्टसम्म हेरिदिनु भयो। अनि सब्सक्राइब, प्लिज सब्सक्राइब चाहिँ म भन्दिनँ, किनभने तपाईँहरूलाई मन पऱ्यो भने आफै सब्सक्राइब गरिदिनुहोस्, मन नपरे जबरजस्ती प्लिज सब्सक्राइब गरिदिनुहोस् भनेर होइन। भरे भोलि पर्सि म भाइरल भएपछि फेरि फ्यान भन्नु त सुहाएन नि त, आफै सब्सक्राइब गरिदियो भनेर होइन दि, त्यही कारण म त्यस्तो भन्दिनँ। सो भोलिको भ्लगमा भेटौँ है त।